Okay. So here there are 26 letters in English alphabet. What are they? तिनीहरू के के हो त? English letters भन्छौँ हामी जसलाई, English
Letters.
letters, English letters जम्मा there are 26 letters in English, जसलाई हामी English letters भन्छौँ। जस्तो what we write, हामी जे लेख्छौँ that is not spoken in English. इङ्ग्लिसमा जे लेखिन्छ त्यो बोलिँदैन। जस्तो एउटा सिम्बोलको रूपमा जे लेखिन्छ, SYMBOL symbol, सिम्बोलको रूपमा हामीले लेटर्सलाई युज गर्छौँ। But how is it pronounce? जस्तो वर्ड लेभलमा जाँदा यसको उच्चारण हामीले प्रोनाउन्स PRO, यसलाई हामीले उच्चारण लेभलमा जाँदा, वर्ड लेभलमा जाँदा यसको साउन्ड भनौँ न, प्रोनाउन्सिएसन भन्दा पनि यसको साउन्ड के हुन्छ त, र केही हामीले इक्जाम्पल्स हामीले यहाँ राख्न सक्छौँ, EXAMPLES examples है त। Suppose A for, this is A, capital A, what is the sound? यो वर्ड लेभलमा जाँदा यसको sound it becomes yeah. Okay, it becomes A, yeah, A for yeah, we can say A for yeah.
Yeah.
सिम्बोलमा ए छ, यसलाई हामीले लेटर पनि भन्न सक्छौँ।
Yeah.
सिम्बोल ए हुन्छ भने यसको साउन्ड या हुन्छ, A for yeah. Suppose there are some words, CAT cat, yeah, CAT cat.
Cat. Cat.
जस्तो बिरालो कहाँ छ भन्नु पर्यो, कसरी भन्न सक्छौँ हामीले? Where is
Where is
the cat? Yeah, where is the cat?
Where is the cat?
Can you see a cat? तपाईँ बिरालो देख्न सक्नुहुन्छ? यसरी cat, MAT mat, A for yeah भयो, MAT mat,
Yeah. Man.
And
mat, mat भनेको यस्तो बिछ्याउने चिज, गुन्द्री अथवा चटाई भन्छौँ नि हामी, MAT Mat हो।
Yes. Mat.
त्यसै गरी ठिटो, केटोलाई LAD lad भन्छ होइन, LAD lad भनेको केटो, LADY lady, LAD lad.
And
त्यसै गरी अर्को वर्ड पनि छ HAD had, and so on, there are so many words. रामसँग एउटा कलम थियो, Ram had a pen. So in this way जहाँ जहाँ ए को प्रयोग गरिएको छ यो ए फर के हुँदो रहेछ? या।
yeah.
Cat, MAT mat, LAD lad, HAD had, A for yeah.
Sir, यो या चाहिँ कस्तो कन्डिसनमा छ भने जस्तै ओटोको चाहिँ बिचमा आयो भने चाहिँ हुने, अनि
बिचमा आयो, जस्तो अगाडि पनि आउन सक्छ। सामान्यतया छोटो छोटो वर्डहरूमा, जस्तो 3 लेटर्स वा कहिलेकाहीँ 4 लेटर्सको वर्डहरू छ भने यस्तो अवस्थामा ए फर या।
तर यो चाहिँ बिचमा आउनु पर्यो होइन सर?
बिचमा होइन, अगाडि पनि हुनसक्छ। जस्तो एसिटी एक्ट, एसिटी एक्ट छ नि त, हो,
भन्दाखेरि
रियाक्ट
त्यो ओटो चाहिँ फर्स्ट र लास्ट जता पनि आए पनि भयो, तर चाहिँ यो चाहिँ तिन र चारहरू सिलेबस भयो भने चाहिँ या हुन्छ।
यता पनि आउन सक्छ, हो हुनु पर्यो हो। अब ए फर not only या, यसको लगभग 7 साउन्ड्स छ, यसको ए को साउन्ड, यसको प्रोनाउन्सिएसन 7 प्रकारको छ, but most of the cases A becomes yeah है त। वर्डमा जाँदा यो या हुँदो रहेछ। लेटरको रूपमा रहँदा ए भन्ने यसलाई, जब वर्डमा जान्छ यो के हुन सक्दो रहेछ? या हुन सक्दो रहेछ। जस्तो सिम्बोलको रूपमा रहँदा साउन्ड, यसको साउन्ड, योबाट उच्चारण हुने साउन्ड भनेको या हुँदो रहेछ।
ए हुने हो।
जस्तो फर इक्जाम्पल्स वर्डमा जाँदा यो या हुन सक्दो रहेछ, ए फर या भयो, यहाँ पनि ए फर या हुन्छ, एलएडी ल्याडमा ए फर या हुन्छ, HAD had, A for yeah. त्यसै गरी नेक्स्ट
B for ball.
Be for ब हुन्छ, बी फर ब, there are so many words जस्तो बी फर ब, BALL ball, B for ब भएरै BALL बल भएको है त।
Ball. Ball.
अब ए फर या मात्रै त भएन, यहाँ ए फर अ भयो यहाँ, but here B for ball. जस्तो BAG bag हो, BAG bag.
Bed. पनि हुन्छ। Bag.
जस्तो मसँग एउटा झोला छ, मसँग एउटा झोला छ, I have a bag भन्छौँ हामीले।
Bag. Bag.
मसँग एउटा झोला छ भन्नु पर्यो भने I have a bag भनिन्छ इङ्ग्लिसमा।
I have a bag.
I have a
Have a bag.
bag. हो, मसँग एउटा झोला छ। मसँग एउटा झोला थियो भन्दा ह्याभलाई ह्याड गर्ने। मसँग एउटा झोला थियो, पास्ट भयो। मसँग एउटा झोला हुनेछ भन्दा फेरि will have गर्ने है। यसरी यसलाई भन्छ प्रेजेन्ट। वर्तमान समयका वाक्य बनाउनु पर्यो। I have a bag, मसँग छ। भूतकालमा लैजानु पर्यो, मसँग थियो, I had a bag. भविष्यतकालमा लिनु पर्यो, मसँग भोलि हुनेछ भन्नु पर्यो, I will have a bag. So in this way वाक्यहरू समय अनुकूल फरक फरक तरिकाले वाक्यहरू भन्ने गर्छ। त्यसै गरी BAT bat, BAT bat, BAT bat, B for ब।
Sir,
ब्याट भनेको चमेरो पनि हुन्छ, खेल्ने ब्याट पनि हुन्छ।
bag.
बी फर ब्याट, अरू के के हुन्छ? B for bench and so many words है त। अहिले हामी सामान्य वर्ड, यति वर्ड मात्रै बुझ्यौँ भने पनि र यो वर्डबाट सिम्पल सेन्टेन्सेस बनाउने प्रयास गऱ्यौँ भने पनि केही वर्डको नलेज हामीमा हुन्छ। जस्तो BALL ball, I play, I buy a ball.
यहाँनिर sir बिएएलएल बोल्छ, यहाँनिर चाहिँ हटे ए चाहिँ या चाहिँ भएन होइन सर, ए को उच्चारण बिएलएलमा बल मात्र भयो, अ भयो उच्चारण, ए को उच्चारण चाहिँ अ भयो जस्तो लाग्यो बिएलएलमा।
एको उच्चारण अ भयो, एको उच्चारण अ भयो। यहाँ BAG bag, BAT bat, BENCH bench, अरू यहाँ या भयो, कहिलेकाहीँ बिए ए फर अ है।
अरू अरू सर
ल बिचमा हामी अलिकति केही लेखौँ त्यसपछि है त, है ल बिचमा अलिकति बोल्दा डिस्टर्ब हुन्छ हजुरहरूले, सकौँ त्यसपछि है त।
अ भयो त कसरी थाहा पाउने भनेर।
ल okay, next one C for क हुन्छ।
हुन्छ sir.
अहिले यति बुझ्नुहोस्, पछि अहिले हामी पछि आउँछौँ प्रोनाउन्सिएसन रुल्समा जाँदा ए फर या मात्रै हुँदैन है, सातवटा हुन्छ भनिरहेको छु नि मैले, सातवटा, सेभेन, एटलिस्ट सेभेनवटा छ। हामी प्रोनाउन्सिएसन रुलमा आउँछौँ। अहिले हामीले मात्र या ब क र बुझ्ने, एबिसिडीहरू वर्डमा जाँदा कसरी उच्चारण हुन्छ यति बुझौँ है त। ल जस्तो बी चाहिँ ब हुँदो रहेछ, बीको उच्चारण बी हुँदैन, बी फर ब, सी For क।
B for B.
जस्तो हो यस्तो सी फर क हुने वर्डहरू हजुरले भन्न सक्नुहुन्छ। सी फर क मात्रै हुँदैन, स पनि हुन्छ, बट अहिले हामीले क मात्रै। सिएटी क्याट, अरू CAT cat, CALL call, CAMEL
Camel,
Check, check,
camel,
check.
CAN can. ल So many words.
champion.
ल क्याट, ल सचिन बिरालो कहाँ छ?
Yes sir.
कसरी भन्ने बिरालो कहाँ छ?
Where is cat?
Where is the call cat? तिमीले उनलाई बोलाएनौ भन्दा कसरी भन्ने? तिमीले उनलाई बोलाएनौ, तिमीले उनलाई बोलाएनौ भन्दा
You can
Okay.
didn't you
didn't you call him?
call her भन्ने, उनलाई भन्दा हर, हिम भनेको उसलाई।
ए उनलाई। Yes sir.
Didn't you call her, यस्तो भन्नु पर्यो, didn't you call her, तिमीले उनलाई बोलाएनौ भयो है।
Call her. Don't you call her? Yes sir.
जस्तो CAMEL camel, CAMEL camel, camel, yeah
Camel. Camel.
camel, CAN can, यसरी सी फर क।
Can.
ल डी फर ड,
D for
Dog.
D for ड है त। ल डी फर ड के के हुन्छ होला? ल हामी टर्न वाइज गरौँ न। ल ओके प्लिज। ल शान्ति म्याम, शान्ति प्लिज हजुरले अनम्युट गर्नु होला। शान्ति म्याम, मैले हजुरलाई पोस्ट बनाएको छु शान्ति। त्यसै गरी Rupa Thapa, if you are new please हजुरहरूले मजासँग अनम्युट गरेर हजुरले राख्न सक्नुहुन्छ है त। ल शान्ति म्याम, ल please you can unmute. ल नेक्स्ट अर्को, सरी भन्नुभएको छ ल शान्ति म्यामले, ठिक छ। ल त्यसै गरी Narayan Bik, okay please Narayan Bik हजुरले अनम्युट गर्नु होला है त। ल टर्न वाइज गरौँ। नारायण सर,
हजुर sir, yes sir, good evening sir.
ल रूपा थापा हजुरले पनि अनम्युट गर्नु होला है त। ल अन्जु रोका हजुरले पनि अनम्युट गर्नु होला प्लिज। ल यसो टर्न वाइज गऱ्यौँ भने सजिलो हुन्छ।
ल okay sir, D for Narayan sir, D for dog.
Dog sir.
Yeah, D for dog. जस्तै D for dog, some words please. कुन कुन वर्डहरू हुन्छ होला
D for dog.
D for dog? Yeah, जस्तो D for dog, DOG dog, DOG dog.
Dog, D-O-G, dog.
कुकुर भुकिरहेको छ भन्दा कसरी भन्ने होला? कुकुर भुकिरहेको छ, a dog is barking. A dog is BARKING barking. हो, कुकुर भुकिरहेको छलाई हामीले के भन्न सक्छौँ?
A dog is barking.
Dog is barking. त्यो एउटा कुकुर हो भन्दा कसरी भन्न सक्छौँ हामीले?
A dog.
त्यो एउटा कुकुर हो,
That
that is a dog, that is a dog.
dog. That is a dog.
ल, अरू अरू वर्डहरू के के आउँछ होला डी फर डग? कहिलेकाहीँ डी पछाडि पनि त आउन सक्छ, जस्तो BAD bad. Okay, bad, bad means bad भनेको
Bad. Bad भनेको नराम्रो पनि हुन सक्यो।
नराम्रो, खराब। ल, उहाँ ऊ खराब छ भन्नु पर्यो, ऊ खराब छ, he is
He is bad.
छ भन्दा हामी के भन्न सक्छौँ? He is bad, he is bad, ऊ खराब छ।
He is bad.
ऊ किन खराब छ भन्नु पर्यो, ऊ किन खराब छ भन्नु पर्यो, ऊ किन खराब छ। जस्तो ऊ खराब छ भन्दा त he is bad, bad.
Bad.
Question बनाउँदा इज अगाडि आउँछ, ही पछाडि जान्छ। ऊ किन खराब छ भनेको त प्रश्न वाक्य हो नि। यस्तो अवस्थामा के गर्नु पर्यो? किनलाई इङ्ग्लिसमा वाइ भन्छ,
Why?
Why भन्छ, अनि इज अगाडि ही पछाडि जान्छ। Why is he bad, why is he bad. यसरी कसै ऊ किन खराब छ, हो कुनै व्यक्ति यस्तो छ भन्नु पर्यो भने हामीले यो is am are was were इजेमआरको प्रयोग गर्नुपर्छ।
ऊ किन नराम्रो? ऊ किन खराब?
जस्तो I am good, म राम्रो छु, you are good, तपाईँ राम्रो हुनुहुन्छ। त्यसरी ब्याडबाट हामीले डी फर ड हुन्छ, so he is bad, why is he bad. अरू डी फर के हुन्छ होला? DO do, DO do. जस्तो म मेरो काम गर्छु भन्दा यो वर्ड युज हुन्छ, DO do, I do my work हो। डिएन डेन भन्ने वर्ड छ, डेन भनेको के भन्छ गुफा अथवा ओडार, डेन। अथवा DANGER danger, DOOR door, यस्तो वर्डहरू बन्छ। ल नेक्स्ट डी पछि के आउँछ होला? ल अन्जु म्याम, अन्जु रोका, डी पछि के आउँछ? डी पछि ई, ई फर के हुन्छ होला? ई फर ए है त, ई फर ए। ल रूपा थापा हजुरले अनम्युट गर्नु होला। Dhanbahadur Rokaya, Dhanbahadur Rokaya sir please you can unmute है त। ल E for A, please you can make some words, केही वर्डहरू। ल Dhanbahadur sir, E for A, EGG एगहरू, ई फर ए भयो।
एक।
Elephant.
Elephant, yeah ELEPHANT elephant,
Air.
yeah ER air, ER air, अरू ERN on, कमाउनु, यस्तो वर्डहरू बन्छ है त। यस्तो खालको वर्डहरू बन्छ है त। ल टर्न वाइज हामीले अनम्युट गरौँला, अलिकति डिस्टर्ब हुने भएकोले क्रमशः हामी टर्न वाइज सबैलाई गर्दा राम्रो हुन्छ हामीले यो गरेको। ओके ल, okay Narayan sir please you can make a sentence using egg. यो एउटा अन्डा हो भन्दा हामीले के भन्न सक्छौँ? This is an egg. Okay Dhanbahadur sir, तिमीले हात्ती देखेका छौ भन्दा कसरी भन्ने होला? अथवा त्यहाँ एउटा हात्ती छ भन्दा कसरी भन्ने?
There is
You have.
an
Here is an elephant.
elephant. Yeah. Okay, Rupa ma'am, thank you. Then ER ear. यो मेरो कान हो भन्नु पर्यो। ल, यो मेरो कान हो भन्दा कसरी भन्ने?
This is my ear.
This is my ear.
This is my ear. म पैसा कमाउँछु भन्दा कसरी भन्ने?
I earn money.
I earn money. Yeah. So this is an egg. There is an elephant. This is my ear. I earn money. म पैसा कमाउँछु। ल है त, नेक्स्ट अर्को ई पछि एफ। एफ फर के हुन्छ होला?
Face.
F for फ। Okay, F for फ।
A F.
जस्तो एफआइएसएच फिस, अरू के के आउँछ होला?
Finger.
Yeah, finger, FINGER finger,
Fight.
FIGHT fight, FAN fan, and so on. FOX fox, फ्याउरो भन्छौँ नि हामी। यस्तो खालको वर्डहरू एफ फर फ हुन्छ। यसरी ए फर या, बी फर ब, सी फर क, डी फर ड, E for A, F for फ। जस्तो एफ फर फ हुँदा FISH fish, FINGER finger, FIGHT के हुँदो रहेछ?
I
Fight, FAN
N
fan, FOX fox.
fox.
यस्तो खालको वर्डहरू भन्छ। यसरी यो एफ एफआइएसएस फिसबाट ल one sentence please, can you make a sentence? Rupa ma'am, म माछा खान्छु भन्दा के भन्ने?
Hello, sir. I eat a fish हुन्छ कि I eat fish मात्रै हुन्छ?
I eat fish मात्र, I eat fish मात्रै भन्ने है त। त्यसपछि Finger, यो मेरो औँला हो भन्दा के भन्ने?
I eat fish.
How can we
This is my finger.
My finger.
my finger, FIGHT fight, होइन? त्यहाँ नलड भन्नु पर्यो कसैलाई, कसरी भन्ने? अथवा एकअर्कामा नलड भन्नु पर्यो।
Don't fight there.
Don't fight. Don't fight each other. With each other.
Don't fight each other, होइन? Don't fight each other.
Is
उहाँ उसले एउटा पङ्खा किन्यो अथवा उहाँले एउटा पङ्खा किन्नुभयो। He
He buy a fan.
He bought हुन्छ, BOUGHT, bought a fan. Okay, त्यसै गरी त्यहाँ एउटा फक्स छ, फ्याउरो छ भन्दा there is a fox, there is a fox भन्न सक्छौँ।
There is a fox.
ल, thank you so much. ल, Anju ma'am, Rupa ma'am and okay Narayan sir, Dhanbahadur sir. ल, अब नेक्स्ट हामी ल Dhiraj sir, you can unmute. Dhiraj Lama हजुरले अनम्युट गर्नु होला। त्यसै गरी Goma ma'am, Hema ma'am हजुरले अनम्युट गर्नु होला।
Okay sir.
त्यसै गरी आइफोनबाट हुनुहुन्छ, हजुरले पनि अनम्युट गर्नु होला। ल, Priya KC, please you can unmute है त। ल ल, हामी छलफल गरौँ यति टिममा। ल धीरज सर, अब यसमा एनी क्वेसन?
हजुर।
अब एफ पछि के आउँछ होला? After F what comes after G?
F G.
G for
G for
ग। ओके, स्पेसल्ली जी फर ग। हुन त ज पनि हुन्छ, तर अहिले हामीले जी फर ग नै मानौँ। सो जी फर ग, this is capital G, this is small g, for ग।
small g.
So some words please. GOAT
G O T God.
goat. बाख्रोले घाँस खान्छ भन्दा के भन्न सक्छौँ हामीले? The goat,
The God eats grass.
the goat eats grass. त्यसै गरी जी फर ग, जिओ गो, त्यहाँ नजाऊ भन्नु पर्यो कसैलाई हामीले, कृपया त्यहाँ नजानुहोस्,
You go. Please
please don't go there.
don't go there.
Yeah, त्यसै गरी जिआइआरएल गर्ल, उनी एउटा असल केटी हुन्।
Girls.
She is
She is a
a good girl. Yeah, she is a good girl.
good girl.
त्यसै गरी अरू goat, go, girl, GAME game.
Girl.
तपाईँको फेभरेट गेम के हो भन्नु पर्यो भने what's your
What's your favorite game?
Favorite game. Okay, त्यसै गरी जिराफ हुनसक्छ, GIRAFFE, GIRAFFE, giraffe. Okay,
Sir, ग्रुपमा चाहिँ त्यस्तो GROU group पो हुन्छ, मिल्छ?
giraffe, G for ग, so it is giraffe. Giraffe नराखौँ, यो जी फर ज भयो। सो हामीले GOAT goat, GO go, girl, game, next get.
त game, Get,
Okay, get. तिनीहरू रिसाउँछन्, they get,
they are get
no, they get angry. तिनीहरू They are angry भन्न सकिन्छ, they get angry.
they get angry. They get angry.
कृपया तयार हुनुहोस्, please get ready, get ready, please ready नभनेर हामीले प्लिज गेट रेडी।
Please ready. Please get ready. Get ready.
त्यसै गरी अँध्यारो हुँदैछ, अँध्यारो हुँदैछ भन्दा it is getting dark, it is getting dark अथवा it gets dark, it is getting dark,
It is getting dark. It is getting dark.
अँध्यारो हुँदैछ। ओके, त्यहाँ एउटा गड छ भन्दा हामीले के भन्न सक्छौँ? There is a
There is a God.
god. तपाईँ जान सक्नुहुन्छ भन्नु पर्यो कसैलाई, you can go,
You can go.
You can go.
go, go, yeah. उनी असल केटी हुन्, is a good girl.
She is a good girl.
She is a good girl.
I can play a game, I get money, म पैसा पाउँछु।
I get up more.
I get up early in the morning, म बिहान सबेरै उठ्छु भन्दा यसरी जी फर ग है त। ल next Hema ma'am, after G what comes after G? H. H for के हुन्छ होला?
House.
ह, एच फर ह, जस्तै HOUSE house, HOUSE house. Next
HOSE horse.
HORSE horse. अरू के के हुन्छ होला? एच फर ह,
HELP help.
HELP help, yes. HAS has, HAS has सँग छ, ह्याज, have, had होइन। There are so many words. H for ह। ल simple sentences, we can make simple sentences. त्यहाँ एउटा घर छ, there is a house, there is a house. There माने त्यहाँ, there is a house, त्यहाँ एउटा घर छ भन्दा there is a house.
House.
हाउसबाट simple sentence. तपाईँको घर कहाँ हो भन्दा where is your house भन्ने। तपाईँको घर कहाँ छ भन्दा where, WHERE where भनेको कहाँ, there means त्यहाँ, त्यहाँ एउटा घर छ, there is a house. तपाईँको घर कहाँ हो? Where is your house. ल हर्सबाट हामीले तपाईँ घोडा देख्न सक्नुहुन्छ भन्दा के भन्ने होला? Can you see a horse भन्ने है त। क्यान सक्नुहुन्छ भन्नु पर्यो भने क्यानबाट क्वेसन बनाइन्छ। Can you see a horse, तपाईँ घोडा देख्न सक्नुहुन्छ। ल हेल्पबाट प्लिज, हेल्पबाट कसरी बनाउन सक्छौँ मिरा म्याम? सिम्पल सेन्टेन्स, कृपया मलाई हेल्प गर्नुहोस् भन्नु पर्यो भने कसरी भन्न सक्छौँ हामीले?
Can you help me?
Please help me अथवा can you help me भन्न सक्छौँ हामीले। प्लिज हेल्प मी, कृपया मलाई सहयोग गर्नुहोस् भन्नु पर्यो, प्लिज हेल्प मी।
Help me.
यसरी हेल्प भयो। त्यसरी अब ह्याजबाट कसरी बनाउन सक्छौँ हामीले? He she it र सिङ्गुलर सब्जेक्टसँग ह्याज हुन्छ, जस्तो he has हुन्छ,
He has son.
he has a son, he has a pen,
Yeah.
होइन, उसँग एउटा कलम छ, he has a pen. सीसँग ह्याज हुन्छ, सी ह्याज, र इटसँग के हुन्छ? ह्याज हुन्छ। He C इटसँग ह्याज। He भनेको पुरुष ऊ, सी भनेको उनी, इट भनेको यो। He C it र सिङ्गुलर एकजना मात्रै व्यक्ति, एकजना मात्रै जनाउने सब्जेक्ट छ भने ह्याजको प्रयोग गर्नु पर्यो।
हिसँग ह्याज हुन्छ भने he C इटसँग ह्याज, सातवटा प्रोनाउन मध्ये हामीले he C इटसँग ह्याज हुन्छ भने I we you देसँग, I we you देसँग फेरि के हुन्छ? ह्याभ हुन्छ।
हुन्छ।
I have a pen, मसँग एउटा पेन छ। त्यसरी वीसँग ह्याभ हुन्छ, we have pens, हामीसँग कलमहरू छन्। You have a pen, they have pens, यस्तो हुनसक्छ। I have pens, I have pens, मसँग कलमहरू छ। We have pens, हामीसँग कलमहरू छन्। You have pens, तिमीसँग तपाईँसँग कलमहरू छन्। They have pens, pens. यसरी अब हामीले ह्याज र ह्याभको प्रयोग गर्न सक्छौँ। ही भनेको पुरुष, ओके, केटालाई ही भन्ने हामीले। He has a pen, उसँग एउटा कलम छ। सी भन्नाले केटी अथवा महिला बुझ्छौँ हामीले। She has a pen, कहिलेकाहीँ सीको सट्टामा सीता हुनसक्छ, हिको सट्टामा राम हुनसक्छ, जे होस् सिङ्गुलर हुनु पर्यो ह्याज हुनको लागि। त्यसै गरी it, it has, योसँग छ। It has, it भन्नाले जनावरहरू, जस्तो this is my dog, it has a tail, यो मेरो कुकुर हो, यसको पुच्छर छ। It has two eyes, यसको दुईटा आँखाहरू छन्। यसो भन्नु पर्यो भने इटको प्रयोग गरिन्छ जनावरलाई। त्यसै गरी मसँग कलम, मसँग एउटा कलम छ अथवा मसँग कलमहरू छन् भन्दा आईसँग ह्याभको प्रयोग गर्ने। I have, वीसँग पनि ह्याभ हुन्छ, we have pens. युसँग पनि हामीले we should use have, you have pens, तिमीसँग कलमहरू छन्। र they have pens, तिनीहरूसँग कलमहरू छन्। आई भनेको म, वी भनेको हामी, यु भनेको तिमी तपाईँ, दे भनेको तिनीहरू, यो चारवटासँग have. He भनेको ऊ, सी भनेको उनी, इट भनेको यो, यिनीहरूसँग ह्याज। ल अब ह्याडबाट हामीले कसरी बनाउन सक्छौँ? एचएडी ह्याड, ह्याड भनेको सँग थियो भन्दा ह्याड हुन्छ, सबैसँग हुन्छ। I, we, you, they योसँग पनि हुन्छ, he, C, इटसँग पनि हुन्छ है त। सबैसँग हामीले ह्याड। I had भनेको मसँग थियो भन्दा I had है, हामीसँग थियो भन्दा we had, तिमीसँग थियो you had, तिनीहरूसँग थियो they had. अब यहाँ त्यस्तो फरक छैन, ह्याड सबैसँग हुन्छ, ह्याज र ह्याभ मात्रै हो फरक फरक। हिसँग पनि ह्याड गर्न मिल्छ, he had उसँग थियो, she had उनीसँग थियो, it had योसँग थियो। यसरी सँग थियो भन्दा हामीले ह्याडको प्रयोग। यसरी एच फर ह, यो हामी पछि डिटेलमा पढ्छौँ यसलाई, कहाँ ह्याज कहाँ ह्याभ कहाँ ह्याड। अहिले सामान्य हामीले बुझ्नको लागि यो यसो सम्झिनको लागि सब्जेक्टको रूपमा आई भनेको म, वी हामी, यु तिमी तपाईँ, दे तिनीहरू, he ऊ, सी उनी, इट यो, यो हुन्छ है त। ल नेक्स्ट, अब हामी एच पछि अर्को, what is next, what comes after H? H पछि के आउँछ? आई आउँछ। याब क र एफ ग I for ई, जस्तो के के हुन्छ होला? ल प्लिज, I for ई। ल हेमा म्याम के के हुन्छ होला? आईबाट के के आउँछ होला? प्लिज हजुरहरूले भन्न सक्नुहुन्छ, any one of you. I for iron, I for ink pot, I for ink भनौँ न, मसी, INK ink,
Iron. Iron.
ink.
I for INK ink.
Ice पनि हुन्छ।
त्यसै गरी अरू के के हुन्छ होला?
Iron.
Ice cream.
बिचमा पनि आउन सक्छ आई, होइन र?
आइस पनि,
किङ हुन्छ सर, किङ।
केआइएनजी किङ हो नि, यहाँ I for ई भयो, एसआइएनजी सिङ हो, एसआइटी सिट, यहाँ पनि आई आएको छ, बिचमा पनि आउन सक्छ, अगाडि नै आउनुपर्छ भन्ने छ त छैन।
आइसक्रिम पनि हुन्छ होइन sir? I for I, IQ, त्यो फर I for I भयो। I for E, INK ink, KING king, I for E, SING sing, SIT sit, FIT fit, यस्तो वर्डहरूमा आई आउँछ। सो I for ई हुन सक्छ। त्यसै गरी नेक्स्ट
J, capital J, small J. J for what? J. J for J.
ज। जेयु।
ल नेक्स्ट के के हुन्छ होला? JUG jug. J for jug, jug. जस्तो त्यहाँ एउटा जग छ।
जङ्गल पनि हुन्छ होइन sir? JUNG।
Yes, JUNGLE jungle. There is a jungle. There is a jungle. अरू के के हुन्छ होला ल? JUMP jump.
Jump, just हुन्छ कि हुँदैन सर?
या
JUST just हुन्छ।
या भर्खरै
जज हुन्छ सर, जज।
जज, या JUS just, JUDG judge. There are so many words है त। There JOK joker, JR jar, jar भन्छ नि, water jar, jacket, JACKET jacket.
Joker, jeep, jacket,
There are so many words, okay, from J. J for J. K for K, K for K. Kite, KIT kite भन्न सक्छौँ हामीले, KIT kite. त्यसै गरी K for क।
काइन्ड्स पनि भयो सर।
हजुर,
KINTS kinds पनि हुँदैन?
KIT kite,
Kings पनि हुन्छ होला नि sir.
KIND kind, yeah
KING king,
KING king, yeah king.
Talk हुन्छ कि हुँदैन सर? टल्क।
kitchen,
हजुर, TALK talk, yeah kitchen. यसरी के for Yeah KILL kill,
KILL kill.
KY key,
KILL kill, KIT kite. सुरुमा आयो भने के, यो क नभएर यो ख हुन्छ। जस्तो KIT kite, KIND kind. Kind भनेको दयालु पनि हुन्छ, प्रकार पनि भन्छौँ हामीले। सो काइट, जस्तो he flies a kite, he is kind, उहाँ दयालु हुनुहुन्छ, he is kind. KISS kiss, mother kisses her baby, okay. त्यसै गरी KING king, in the past there was the king in our country, the king was ruling our country in the past. TLK talk, TLK talk, कुरा गर्नु। यसो भयो। यसरी G for ग, S for ह, I for E, J for ज, K for क, अब
फर ल।
L for ल, ओके, L for ल, L for ल, के के हुन्छ होला ल?
ल।
L for ल,
लभ पनि हुन्छ sir, love, L for love.
love, yeah love, love भनेको like, LIK like, I like tea,
Like, like, LONG
LIFE life.
line, LIFE life, LIGHT light, यस्तो वर्डहरू।
long.
L for ल है त, L for ल। यसरी ग ह इ ज क ल, I for E, J for ज, K for क, L for ल। यसरी हामीले A for yeah, B for ब, C for क, D for ड, E for A, F for फ, G for ग, S for ह, I for E, J for ज, K for क, L for ल हुने गर्दछ। र हामीले सामान्यतया यो सिम्बोल अर्थात् सिम्बोल भनेको लेटर, वर्डमा जाँदा यसको साउन्ड के हुन्छ र केही एक्जाम्पल्सहरू हामीले यहाँ प्र्याक्टिस गरिरहेका छौँ। अब मन ओप कर सट के होला ल?
M,
मन ओप कर सट भनेको
M for म।
एम फर म, मन ओप कर सट मा जाउँ है त। ओके, एम फर म, एन फर न, ओ फर ओ, मन ओ, पी फर प, क्यू फर क, आर फर र, एस फर स र टी फर ट।
म। ओ नै। नै। प। र।
यसलाई भन्छ मन ओप कर सट।
मन उप कर सट।
मन ओप कर सट। एम फर म, एन फर न, O for O, P for प, क्यू फर क, आर फर र, एस फर स, टी फर ट।
फर ट।
मन ओप कर सट। हजुरहरूले
इक्जाम्पल्स नलेखे पनि यो चाहिँ लेखेर सम्झिने प्रयास गर्नुहोला। मन ओप कर सट। ल मबाट अब एम फर म,
THER mother हुन्छ कि हुँदैन सर?
या MOTHER mother. तपाईँको आमा कहाँ हुनुहुन्छ? Where is
Mother.
Mother.
your mother? अरू M for monkey,
Monkey.
Mountain.
MONKEY monkey.
There
Mountain.
Yeah, a monkey is running, बाँदर दौडिरहेको छ। अरू म्याम के भन्दै हुनुहुन्थ्यो?
Money.
Yes, yeah, money, money, please give me some money, please
मन हुन्छ।
Please give me
give me some money.
मन।
He is a good man, he is a good man, उहाँ असल मानिस हुनुहुन्छ। He is a good man. ल यसरी एम फर म, एन फर न, एन फर न।
Next.
What is your name? तपाईँको नाम के हो भन्दा हामीले what is your NAME name.
Noise हुन्छ कि हुँदैन सर?
NEST nest भनेको गुड हुन्छ। Noise, NOISE noise, please don't make a noise, कृपया हल्ला नगर्नुहोस् भन्दा NOISE noise. NEXT next, next, NO no, NO no. Okay, यो भन्न सक्छौँ हामीले। NO no, NOSE nose. There are so many words. NAME name भनेको नाम, जस्तो तपाईँको नाम के हो भन्दा what is your name. NEST nest भनेको गुड, NOISE noise, NEXT next, NO no. त्यसरी O for O orange, ORNG orange.
open
Okay,
अनि ओपन हुन्छ कि हुँदैन सर? खोल्नु।
OPEN open हुन्छ, OWL owl, O for O भयो। या Okay भन्छौँ नि हामीले, OKAY okay, I am okay,
Okay.
Okay.
okay, OKAY okay. अरू ONE one भयो तर ओ आउनु पर्यो। Orange, open, owl, okay, omelette, OMLET, ठिक छ, अमलेट। अथवा अरू
Original.
Original, ORIGI
NL.
Original. म एउटा सुन्तला खान्छु। I eat an orange. कृपया खोल्नुहोस्।
Alright.
Please open,
Please open
Open the door.
please open the door, please open the door.
door.
त्यहाँ एउटा OWL ओल छ, ओल भनेको उल्लु, एउटा name of bird.
That is a
There is an owl भन्नुपर्छ।
that
There is an owl, यो ओ भावल भएकोले यहाँ एन लाग्छ। There is an owl. Are you okay? Are you okay? Original, this
this is the
is original. Yeah, this, yeah, original goods.
original goods sir.
This is original paper. This is original
Passport.
passport. Yeah. Next, P for P. The M N O P. M N O P. M for M, N for N, O for O, P for P.
Pen.
Parrot. P N pen. P A R O T. Parrot.
Pump पनि होला sir, PUMP.
P U M P pump. Yeah. P U M P pump. अरू P E T pet. P I C T U R E picture. बिचमा पनि आउनु Place.
PLACE place.
Yeah, P L A C place.
Plane.
Yeah, P A L A C palace, Darbar. So P N pen. Where is my pen? मेरो कलम कहाँ छ? ल, त्यो एउटा सुगा हो भन्दा के भन्न सक्छौँ हामीले?
That is
That is a
That is a parrot. Okay.
parrot. P A R R O parrot माने सुगा। पेन भनेको कलम, P A R R O T parrot means सुगा।
parrot. Pump
P U M P pump भनेको हावा भर्नु, पम्प गर्नु।
गर्नु सर। यो बललाई हावा भरिन्छ भन्दाखेरि के भन्नु पर्यो sir?
I pump the ball, I am pumping the ball,
Pumping ball.
I am pumping air into the ball भने पनि हुन्छ। I am pumping the ball, I am pumping the bicycle tube, I am pumping the tube. यसरी। पेट, पेट भनेको कस्तो हो? घरपालुवा जनावरलाई पेट भन्छ, तर त्यो घरभित्र राख्नु पर्यो। गाईलाई भन्न मिलेन, त्यो डोमेस्टिक एनिमल हो, घरभित्रै राखिन्छ नि, जो आफूसँगै मान्छेसँगै, जस्तो DOG dog, DOG dog, CAT cat, PRROT parrot पनि पेट हुनसक्छ।
क्या
जस्तो what is your favourite pet, तपाईँको मनपर्ने पेट के हो? What is your favourite pet? पाल्तु जनावर जसलाई हामी घरभित्रै Parrot, डग, क्याट मान्छेले आफूसँगै राखेर पाल्ने।
Parrot, dog.
जस्तो विदेशतिर सर्प, कसैले सर्प पाल्छ भने स्नेक पनि पेट हुनसक्छ हो। पिक्चर, पेट भनेको मान्छेले घरभित्रै राखेर पाल्ने। अर्को डोमेस्टिक एनिमल भनेको अलग्गै राख्ने। जस्तो काउलाई पेट हुँदैन, काउ घरभित्र राखिँदैन, सेडमा राखिन्छ, छुट्टै राखिन्छ। So what is your favourite pet? My favourite pet is a dog. Picture, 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 चित्र तस्बिरलाई पिक्चर। ल म न ओ प, अब क र सट, क्यू फर क,
Q for
क्यूको पछाडि के आउँछ होला सधैँ? क्यूको पछाडि सधैँ यु आउँछ।
Q U
QUEN queen,
queen
Queen.
queen, yeah Q for क। अर्को QUITE quite,
QUICK.
white white
quite, quite भनेको के होला? क्वाइट भनेको पुरै। I am quite happy, म पुरै खुसी छु।
कतार पनि हुन्छ सर।
कतार, QUA
KR Qatar पनि भयो।
KR Qatar, म पुरै खुसी छु भन्दा I am quite happy. Quite उस्ता उस्तै मिल्ने वर्ड छ नि, एउटा क्युआई
क्वाइट भनेको त शान्ति होइन र?
आउँदैछ आउँदैछ है, आउँछ आउँछ।
शान्त हुनु। ओके।
क्वाइट तिनवटा छ, QUIT quite, QUIT quit, QUIET quiet, तिनवटा छ है। क्वाइट झट्ट हेर्दा उस्ता उस्तै छ, स्पेलिङ फरक छ। QUIT quite भनेको पुरै, म पुरै खुसी छु, I am quite happy. ऊ पुरै रिसाएको छ, he is quite angry. QUIT quite भनेको पुरै। This is quite fine, I am quite fine, म पुरै ठिक छु भन्नु पर्यो। I am quite good, I am quite fine, यस्तोमा QUIT हुन्छ। अर्को QUIT quit भनेको अन्त्य गर्नु। जस्तो I quit my work, म मेरो काम अन्त्य गर्छु। क्विट, QUIT quit. जस्तो did you quit your work, did you quit your work, तपाईँले काम पुरा गर्नुभयो, अन्त्य गर्नुभयो, यो क्विट हो। अनि म्यामले भने जस्तै QUIET quite हो। यो क्वाइट भनेको के? I am quiet, म
अन्त्य गर्नु।
शान्त।
शान्त छु। I am quiet now, I am not speaking, I am quiet. यसरी क्यूको पछाडि सधैँ यु आउँछ, क्यूको पछाडि सधैँ यु आउँछ, अरू लेटर आउँदैन। त्यस्तै QUILT quilt, QUILT quilt, quilt भनेको सिरक, सिरक, QUILT quilt, quilt भनेको सिरक।
Check check check
अरू
check
हजुर
चेक हुन्छ कि हुँदैन सर? CHEQUE check Q.
या CHEQUE check पछाडि पनि आउनुहोस्।
QUILT, QUILT quilt हो के हो sir pronounce?
QUILT quilt, quilt,
Quarter पनि
quilt सिरक। Quarter, QUARTR quarter. Anyway क्यूको पछाडि यु आउँछ सधैँ, क्यूको पछाडि अरू अक्षर आउँदैन, क्यूको पछाडि सधैँ यु आउँछ है त।
क्यु। अब are for
quarter भन्दा पनि QUARTR quarter.
सबै यु आयो है सर क्युको पछाडि प्रायः
हजुर हजुर, क्यूको पछाडि सधैँ यु आउँछ सर, अर्को लेटर नै आउँदैन।
आएन, त्यो आएपछि ठ्याक्कै भएको त्यो क्विट क्वाइट।
हजुर, अब are for र, जस्तो RADIO radio, RA rate, अरू RAT
र random
Rose.
RAT rat, ROSE rose, RUN run,
Rose. RING ring.
rain and so many word.
Risk.
Reading
Risk, RISK risk,
Risk.
यस्ता वर्डहरू भयो।
River.
जस्तो ribbon, RIBBON। So RADIO radio, I have a radio, मसँग एउटा रेडियो छ। There is a rat. त्यसै गरेर RATE rate,
रातो।
दर, RAT rate,
They is red.
ROSE rose, RUN run, RAIN rain, त्यस्तो भयो।
Rain.
S for
त।
स, SUN sun, SUN sun. अरू के के?
SNAK snake.
SNAK snake, yes.
STAR star.
STR star, very good. Star,
SOUTH south.
SOUTH south, very good. And so many.
Strawberry पनि हुन्छ, strawberry.
Strawberry, yeah. So SUN sun, the sun is in the sky. SNAK snake. Okay, snakes, I am afraid of snakes. मलाई सर्पहरूदेखि डर लाग्छ। There is a snake, त्यहाँ एउटा सर्प छ। I have seen a snake, I can see a snake. STR star, Tara. SOUTH south भनेको दक्षिण।
India India lies between
lies to the south of Nepal.
India.
India LIES lies to the SOUTH south of Nepal, अथवा India is in the south of Nepal. त्यसै गरी टी फर ट, टी फर ट, टीबाट के हुन सक्दो रहेछ?
T for TOTAL total हुन्छ कि हुँदैन sir?
ट,
TOTAL.
TUR TOTL total पनि भयो। टोटल भनेको जम्मा, TOTL total, TIG tiger, TALL
TON
Try.
TRI try.
TRY try, कोसिस गर्नु, TRY try,
TABLE table.
Train हुन्छ कि नै sir?
हजुर,
Train.
Tree.
TRE tree, and so on. Total, there are 100 students in total. There are 100 students in total. त्यहाँ जम्मा 100 विद्यार्थीहरू छन्। I have seen a tiger. हो, मैले बाघ देखेको छु। Ram is a tall boy. I try to speak English. म इङ्ग्लिस बोल्ने प्रयास गर्छु।
I try
Try, TRE tree.
three. That is
I climb up a tree. There is a tree. यसरी म न ओ प क र स ट, है त।
very good.
सुरुमा के थियो? या ब क ड ए फ ग ह, त्यसपछि इ ज क ल, अब म न ओ प क र स ट भयो। अब अन्त्यमा कतिवटा बाँकी रह्यो? यु भ ओ एक्स ए ज, पाँचवटा, होइन र?
U V
के के बाँकी रह्यो?
U V
छवटा चाहिँ भयो।
U
यु भ O X A,
U V W X Y Z.
V W X Y Z.
U W X Y Z, 6वटा।
सिक्सवटा।
ल, यसरी हामीले सुरुमा या ब क ड ए फ ग ह, इ ज क ल म न ओ प क र स ट, यु भ ओ एक्स ए ज, यो जान्यौँ भने अब हामीलाई इङ्ग्लिस पढ्नको लागि कुनै वर्ड देख्यौँ भने हामीलाई इङ्ग्लिस पढ्नलाई त्यति कठिन हुँदैन।
छवटा।
अब U for U, V for भ,
You
भ।
W for
O
व।
ह
X for X नै हुन्छ हो, यु भ ओ एक्स, why for य र जेड फर
य। य। य।
ज।
ज।
यसरी यु भ ओ एक्स ए ज,
यु भ ओ एक्स
you भ ओ एक्स ए ज।
ए ज।
हामीले आठ आठवटा गरेर पढ्दा सजिलो हुन्छ। जस्तो या ब क ड ए फ ग ह, त्यसपछि आठवटा इ ज क ल म न ओ प, त्यसपछि आठवटा
क र स ट
इ ज क ल म न ओ प क र स ट यु भ ओ एक्स,
ए ज।
अनि लास्टमा ए ज गर्दा एकदम सजिलो।
आठ आठवटा।
आठ आठवटा, 8 3 24, 2 26 हुन्छ। There are 26 letters, all total, all letters 26. Okay, अब U for U, U for a पनि हुन्छ, तथापि हामीले you for
यु हुने वर्डहरू पनि छ, जस्तो UTENSIL, utensil.
Utensil.
Utensil, utensil भनेको भाँडा, कुनै पनि भाँडोलाई हामीले युटेन्सिल। जस्तो I bought a utensil, मैले एउटा भाँडो किने। त्यो जग पनि हुनसक्छ, जग पनि हुनसक्छ, प्लेट पनि हुनसक्छ, any utensil.
I bought
Okay, I bought a utensil. UNITY, unity,
university.
Umbrella नि हुन्छ।
yeah, uniform, uniform,
Uniform, universe,
universe, university, okay, and so on. There are other words also. University, unicorn भन्छ, जादुको घोडा के के भन्छ। U for U, utensil. What utensil did you buy? तपाईँले के भाँडो किन्नुभयो? There is a utensil.
Duck.
Unity, we should have unity. हामीसँग एकता हुनुपर्छ भन्नुपर्दा कसरी भन्ने? We should have unity. Unity is strength. एकता नै बल हो भन्दा unity is
Unity is
REN STRENGTH, STRENGTH. Unity is strength. एकता नै बल हो। त्यसै युनिफर्मबाट
uniform. म युनिफर्म लगाउँछु भन्ने कुरा आयो।
I wear a uniform, म पोसाक लगाउँछु। I wear a uniform.
I wear a uniform.
The planets are in the universe. ग्रहहरू युनिभर्समा छन्। युनिभर्स भनेको के भन्छ यसलाई? ब्रह्माण्ड जस्तो भनौँ, युनिभर्स ब्रह्माण्ड भनौँ। त्यसै गरी भी फर भ, के के हुन्छ होला? भी for भ, भिएएन van, जस्तो
V for van, van पनि होला।
vegetable,
VAN van, vegetable, VEG PABLES vegetables, VULTURE vulture, गिद्ध,
village, vulture,
Volunteer. V for
village,
village, VILLAG village. So in this way V for भ हुन्छ, ए फर या, एन फर न, त्यस कारणले भिएएन भ्यान भएको। भी फर भ भएर भी भे, ई फर ए हुन्छ। अब यहाँ जी जे हुन्छ, भेजी भेजी, GEG TABLES vegetables, VULTURE vulture. O for W for व, जस्तो WORK work, WALK walk, WIN win, WINE wine, WONDER wonder. यस्तो वर्डहरू छ इङ्ग्लिसमा। जस्तो I work hard, I walk fast, I win the game, I don't drink wine, म वाइन पिउँदिनँ।
win.
I wonder to see you, म तपाईँलाई देखेर छक्क पर्छु। I wonder to see you. यसरी I work म काम गर्छु, I walk म हिँड्छु, I win म जित्छु, I don't drink wine म वाइन पिउँदिनँ, I wonder म आश्चर्यमा पर्छु। IWONDER wonder. अर्को पनि छ फेरि WANDER, wander भनेको बिना उद्देश्य हिँड्नुलाई WANDER wander भन्छ। I wander म बिना कामले भौतारिन्छु, बिना उद्देश्यले कतै हिँड्नुलाई वान्डर भन्छ। I wander म उद्देश्य बिना हिँड्छु, यस्तो हुन्छ। ल, एक्स फर एक्स हुन्छ, जस्तो XRAY x-ray, OX ox, AXE axe,
X-ray. Oxygen.
FIX fix, SIS six, okay, OXY yeah oxygen
Oxygen. OX Y E.
Season.
and so on. यसरी X for X, X-ray,
मेरो एउटा
X-ray report. Where is my X-ray report? Where is my X-ray? मेरो एक्सरे कहाँ छ? There is an ox, त्यहाँ एउटा गोरु छ, OX ox. AXE axe भनेको बन्चरो।
बन्चरो
This is an axe. जस्तो I fix the time, म समय निश्चित गर्छु। I fix the program.
EXE भनेको के भन्नुभयो सर?
बन्चरो।
X.
बन्चरो म्याम, AXE x भनेको बन्चरो, दाउरा चिर्ने बन्चरो।
बन्चरो।
जस्तो I chop wood with an axe, म बन्चरोले दाउरा चिर्छु भन्दा I chop wood with an axe.
I choke.
जस्तो FIX fix, please you can fix the time, तपाईँले टाइम फिक्स गर्नुहोस्। SIX six, there are six girls, six people, there are six people, यस्तो हुनसक्छ। ल, Y for A, yeah,
Young हुन्छ सर, YANG young.
yeah, YOUNG young, yeah,
L
YEAR year.
पनि
YER year, YELLOW yellow,
YAK X.
YOU YAK yak, and so many words. YOUNG young means जवान, ऊ जवान छ अथवा म जवान छु भन्नु पर्यो। I am young, you are young, he is young. जस्तो YER year, year भनेको वर्ष।
वर्ष।
ओके, जस्तो इयर वर्ष, YELLOW yellow. जस्तो my favorite color is yellow, the flower is yellow, the flowers are yellow, फुलहरू पहेँला छन्। ओके, जस्तो he came here 1 year ago, I went to Kathmandu 1 year ago. Okay, म एक वर्ष अगाडि काठमाडौँ गएँ, I went to Pokhara 1 year ago, यसो भन्न सक्छौँ हामीले। येल्लो भनेको पहेँलो। त्यसै गरी his bag is yellow, my bag is yellow, yeah,
I like yellow.
I like yellow color, yellow colored bag. You, where are you, तपाईँ कहाँ हुनुहुन्छ भन्नुपर्दा इङ्ग्लिसमा WHERE, where are you, where are you. YAK yak, there is a yak, I have seen a yak.
Yeah.
ल, अन्त्यमा जेड, जेड
सर एक भनेको के हो सर?
जू।
चौरी, चौरी गाई।
जेड फर ZOOM हुन्छ कि हुँदैन सर?
जुम, जो हामीले अहिले यो Zoom app, please download the Zoom app, please install the Zoom, this is our Zoom class.
जू पनि होला होइन sir?
ZOO zoo, yeah, ZOO zoo,
zoo.
ZER zero.
ZERO zero, ZERO zero, ZEBRA zebra,
zebra.
Zipper.
zipper, ZIPPR zipper, and so on.
ZIPPER.
So in this way हामीले यसरी A B या ब क ड एफ ग इ ज क ल म न ओ प क र स ट यु भ ओ
सर यहाँनिर ऊ छ नि के अरे भेजिटेबल पछि भियुएल भल्चर भने के हो यो?
गिद्ध, गिद्ध, भल्चर भनेको गिद्ध, भल्चर भनेको गिद्ध हो यो गिद्ध, VULTURE vulture गिद्ध।
भियुएल भल्चर। गिद्ध।
ल, यसलाई यति गरौँ र थोरै अब हामी होमवर्कमा हजुरहरूले गर्नुभएको एकदम ठिक छ, हामीसँग टाइम पनि एकदम कम छ। ल, यसमा या ब क र एफ ग, अब हामी लगभग या ब क र भइहाल्छ।
Hello, excuse me, excuse me sir.
Sir, yeah please.
Sir, यो के अरे क्युबाट पनि क, सीबाट पनि क, के पनि क होइन? यो कहाँ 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 युज हुन्छ कि यो कन्फ्युज भएँ कि म, यसो बुझाइदिनुहुन्छ कि?
त्यसलाई हामीले यसमा हामीले अहिले क्यु फर क भनेको के वर्ड
म पनि यहीमै हो सर, सबभन्दा कन्फ्युज।
होइन, जस्तो क्युबाट पनि क नै हुन्छ। जस्तो हामीले केही वर्डहरू अहिले लेख्यौँ, सीबाट कुन कुन वर्डबाट क हुन्छ त्यो पनि लेख्यौँ।
हजुर हजुर
सीको पछाडि इआइवाई बाहेक अरू लेटर्स आयो भने क हुन्छ।
हजुर
के त सधैँ क भइहाल्छ,
हजुर
केबाट सधैँ क हुन्छ सर।
हजुर हजुर
सीको पछाडि इआइवाई आएमा स हुन्छ, अरू बेला क हुन्छ। अनि क्यूबाट सुरु हुने वर्ड सधैँ क्यू फर क नै हुन्छ, तर क्यूको पछाडि सधैँ यु आउँछ।
हजुर। ओके।
त्यसरी सर तिनवटै लेटरको क उच्चारण हुन्छ, तर सीको चाहिँ पछाडि इआइवाई आएमा स हुन्छ।
इवाई आएमा स हुन्छ लास्टमा होइन सर?
हो हजुर सर, इआइवाई सीको पछाडि इआइवाई आएमा
ओके, thank you sir.
स हुन्छ। ल, एनी क्वेसन्स? ल, होमवर्कमा एनी कन्फ्युजन केही छ होमवर्कमा हाम्रो?
No, sir.
No confusion.
यसो होमवर्कलाई थप प्र्याक्टिस गर्नुपर्छ होला, नपर्ला। यसमा हजुरहरूले जे जति गर्नुभएको छ एकदम ठिक छ। एबिसिडी थियो, हजुरहरूले लेखिसक्नु भएको छ। केही वर्डहरू आज हामीले पनि प्र्याक्टिस गऱ्यौँ। याब कड एफ ग बाट केही वर्ड बनाउनु थियो र सन्डे मन्डे ट्युसडे हजुरहरूले लेखेको सबै मिलेको छ। फर्स्ट लेटर क्यापिटल छ, यसमा थप छलफल गर्नुपर्छ जस्तो लाग्दैन। जनवरी फेब्रुअरी पनि स्पेलिङ सबै मिलेको छ जसले गर्नुभएको छ। यदि कन्फ्युजन सन्डे मन्डे जनवरी फेब्रुअरीको स्पेलिङमा कतै कन्फ्युजन छ भने यहाँ साथीहरूले गर्नुभएको छ, उहाँहरूकै हेरेर पनि हजुरहरूले नोटमा सार्न सक्नुहुन्छ है त। फर्स्ट लेटर क्यापिटल हुनुपर्छ, केही ठाउँमा स्मल छ, अरू ठिक छ। सन्डे मन्डेको पनि फर्स्ट लेटर क्यापिटल, जनवरी फेब्रुअरीको पनि फर्स्ट लेटर क्यापिटल हुन्छ है त। ल ल, thank you so much. आज यति गरौँ, भोलि हामी थप अल्फाबेट विषयमा छलफल गरौँला।
सर। हस् सर।
ओके ल,
यो के हामी जोइन हुन्छौँ नि
Thank you sir.
हजुर
हेलो?
सर योहरू पढ्दाखेरि एट एट गरेर
यो के मिल्दैन, कति मिलेसम्म अनम्युटै गर्न मिल्दैन, के कारण हो?
एकछिन एकछिन है त, टर्न वाइज। हजुर म्याम,
त्यही त, यो के हामी जोइन हुन्छौँ नि ग्रुपमा, अनि सुरुमा अनम्युट भइहाल्छ, डाइरेक्ट अनम्युट गरेरै हामी आउँछौँ। एकचोटि अब हाम्रो हल्ला आउँछ भनेर म्युट गरेको हुन्छौँ नि, फेरि अनम्युट गर्न मिल्दै मिल्दैन के। तपाईँले हाम्रो नाम लिनुभएको हुन्छ यो भन्नु भनेर, तर हाम्रो अनम्युटै गर्नै मिल्दै मिल्दैन। खास किन त्यहाँदेखि अनम्युट गर्न नमिलेको कि हाम्रो मोबाइलमा केही गराउनु सेटिङ पर्ने हो कि, खास के कारण हो?
हजुरहरूले अनम्युट गर्नुपर्छ आफूले, जस्तो यहाँबाट म्युट गरियो अनि हजुरहरूको नेम आएको बेला
गर्ने मिलेको के
सर त्यो अनम्युट गर्दा पनि कति बेला हुँदैन।
हो
कति बेला हुँदै हुँदैन, क्लिकै हुँदैन।
यस सर, कति बेला हुँदैन
पोस्ट दिनुपर्छ, पोस्ट।
हुन्छ
त्यो बेलामा मैले यहाँबाट
सर।
कति मिनट, आधी
पोस्ट दिएको हुन्छ,
गर्न मिल्छ।
घन्टा भयो।
पोस्ट दिएपछि हुन्छ।
हो सर, कति
हजुर सर।
सरले उताबाटै अनम्युट गर्नु होला नि, म्युट गर्नुभएको होला नि।
कति बेला टाइम हुँदैन त्यस्तो।
कहिलेकाहीँ अलिक बढी हल्ला भयो र हामीले आलो पालो सिस्टम गर्छौँ नि, त्यो बेलामा हजुरहरूलाई जसलाई पोस्ट दिइन्छ उहाँहरूले मात्रै अनम्युट गर्न मिल्छ,
हजुर सर, त्यही
ए
अरूले मिल्दैन। यहीँबाट।
सर होमवर्क हालिदिनु भयो भने अलिक राम्रो हुन्थ्यो होला भन्ने। सरको टाइम के छ?
हजुर
होमवर्क चाहिँ अलिक चाँडै हालिदिनु भयो भने अलिक चाँडो टाइममा।
हस् सर, हुन्छ, म त्यो प्रयास गर्छु सर आज।
हजुरको प्रयास अनुसार है सर, हजुरको टाइम के रहन्छ
ल ल हस् सर,
है सर? हस्।
होमवर्क चाहिँ केमा आउँछ सर? मलाई त आएन त।
ग्रुपमा।
ग्रुपमा आउँछ। अन्जु म्याम हजुर ग्रुपमा हुनुहुन्न र?
मलाई ग्रुपमा जोइन गर्नु भएन सरले।
ए, मलाई मेसेज गर्नु होला म्याम, एडमिट त गरिसक्नु भएको छ नि।
हजुर हजुर, गरिसकेँ, तर हजुरले ग्रुपमा मलाई जोइन गर्नुभएको छैन।
मलाई मेसेज गर्नु होला म्याम, हजुरको अर्को आइडीबाट थियो कि जस्तो लाग्यो ल म पनि हेर्छु। मलाई 0600मा एकचोटि मेसेज गर्नु होला म्याम, छुटेको होला सायद ग्रुप जोइन।
हस् सर। हस् हस् सर।
ग्रुप जोइनको लागि एकचोटि मलाई मेसेज पाउँ है त।
सर अनि योहरू पढ्दाखेरि 8 8 8 2 गरेर पढ्ने होइन सर, सजिलो हुन्छ अलिक।
हजुर
यो हजुरले भर्खर लेखाउनु भएको छ नि, यसलाई 8 8 8 गरेर पढ्ने कि कसरी पढ्ने?
8 8 हो, याब कर एफ गह 8 हुन्छ, इज कल मन ओप 8, कर सट युव एक्स 8 एज गरेर गर्ने। अनि त्यसपछि
सर, हाम्रो क्लास चाहिँ 8 बजीबाट गराउन मिल्दैन र?
छैन म्याम, अर्को क्लास छ 8 बजीदेखि। ल आजलाई यति गरौँ है त।
ए, 7 बजीबाट पनि हुँदैन?
Excuse me sir.
हजुर हस्,
म ट्राभलमा छु, मैले पढाएको केही पनि बुझिनँ। अलिक भिडियो क्लियरली ग्रुपमा हालिदिन सक्नुहुन्छ?
ग्रुपमा आउँछ भिडियो।
Okay sir.
हस् हस्, thank you so much है त।
Thank you sir.
हस्,